स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ हामी शेयर सम्बन्धी जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। आज हामी यस भिडियो मार्फत शेयर बजारमा आज के कारणले चाहिँ बजार घट्यो भन्ने बारे चर्चा परिचर्चा गर्नेछौँ। आउनुस् जान यसको बारेमा। हिजो मंगलबार आकर्षक हिसाबले बढेको शेयर बजार बुधबार फेरि सुस्त भएको छ। राजनीतिक अस्थिरता झनै चुलिएको छ र ब्याङ्किङ प्रणालीमा तरलता अभाव भएका खबरहरू सार्वजनिक हुँदा पनि शेयर बजारका लगानीकर्ता केही हच्किएको अनुमान गरिएको छ। तथापि शेयर बजार तलमाथि गरिरहन्छ, यो बजारको स्वाभाविक नियम हो। यसलाई ख्याल गर्दै आम लगानीकर्तामा धैर्यता हुन आवश्यक रहेको छ। बजार 3000 बिन्दु पार गरेपछि ट्रेडरहरूले शेयर बिक्री गरे। यही क्रममा निकै तल्लो बिन्दुमा शेयर खरिद गर्नेकाहरूले पनि केही मात्रामा आफ्नो पोर्टफोलियो व्यवस्थापन गर्नुलाई स्वाभाविक मान्न सकिन्छ। शेयर बजारमा किन्ने र बेच्ने क्रम चलिरहन्छ। यस्तै पुरानाले बेच्ने अनि नयाँ लगानीकर्ता भित्रिने प्रविधि पनि स्वाभाविक हो, यसलाई अन्यथा मान्नु हुँदैन। यस्तै निकै छोटो दौडिएको बजारले केही समय थकाइ मार्दैमा सर्वसाधारण लगानीकर्ता आत्तिनु पनि हुँदैन। तर यसो भनिरहँदा आफ्नो जोखिम वहन क्षमता र वित्तीय व्यवस्थापन लगानीकर्ता स्वयंले गर्नुपर्छ। अरूको प्रभावमा परेर निर्णय गर्नु हुँदैन। लगानी गर्ने कम्पनीको समग्र वित्तीय अवस्था होल्ड गर्न सक्ने क्षमता लगायतमा सधैँ ख्याल गर्नुपर्छ। शेयर बजारका लगानीकर्तामा धैर्यता निकै महत्त्वपूर्ण पक्ष हो। शेयर किनेपछि घट्न पनि सक्छ, कतिपय अवस्थामा लामो समयसम्म होल्ड गर्नुपर्ने पनि हुन सक्छ। यसर्थ निश्चित योजना बनाउनै पर्छ। प्रमुख रूपमा कहिले किन्ने अनि कहिले बेच्ने भन्ने स्पष्ट खाता तय गर्न सक्नुपर्छ। घटेको बजार फेरि बढ्छ भन्ने आत्मविश्वास हुनुपर्छ। दिनहुँ हुने उतार चढावबाट जोगिन स्पष्ट योजना बनाउन विश्लेषकहरूले सुझाव दिने गरेका छन्। नेप्से सूचक 51.65 अङ्कले घटेर 2862.18 बिन्दुमा आइपुगिसकेको छ। 8 अर्ब 36 करोड रुपैयाँभन्दा बढीको शेयर कारोबार भएको छ। 1,94,17,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। दुई कम्पनीको भाउ 9% भन्दा बढी भएको छ। सबै समूहका सूचकहरू घटेका छन्, जुन तपाईले स्क्रिनमा देखिरहनु भएको छ। दर्शकवृन्द, शेयर बजार घट्यो भन्दैमा आत्तिनु चाहिँ हुँदैन। धैर्य गरेर लगानी गर्न सक्नुपर्छ, धैर्य गरेर होल्ड गर्न सक्नुपर्छ र आफ्नो आत्मविश्वासलाई पनि दह्रो बनाउन सक्नुपर्छ। यसका साथै दर्शकवृन्द, तपाईहरूलाई यस भिडियो राम्रो लागेमा लाइक, शेयर र कमेन्ट गरी हाम्रो मनोबल पनि बढाइदिनु होला र शेयर सम्बन्धी नयाँ नयाँ जानकारीहरू थप जान्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।